झापाको दमकमा कोशी प्रदेश स्तरीय सह(योग शिक्षक प्रशिक्षण तालिम सुरु भएको छ। महिला पतञ्जलि योग समिति नेपालको आयोजनामा तालिम सुरु भएको हो। महिला पतञ्जलि योग समिति नेपालको आयोजनामा दमक 6 स्थित पशुपति मन्दिरको सभाहलमा कोशी प्रदेश स्तरीय 7 दिवसीय सह(योग शिक्षक प्रशिक्षण सुरु भएको छ। प्रशिक्षणको उद्घाटन दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले गर्नुभयो। त्यसक्रममा उहाँले पछिल्लो समय खानपान र आहारका कारण मानिसमा विभिन्न समस्या आउने गरेको र त्यसको निदानका लागि योग प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले चाँडै नै दमकलाई योग नगरी घोषणा गरिने समेत बताउनुभयो।
योग आफैमा एउटा समर्पण हो, योग आफैमा एउटा व्रत हो, तीर्थ हो, कर्तव्य हो, सबै चिज हो। यदि मान्नुहुन्छ भने योगले आफूलाई सुधार्छ। योगले आफू सुध्रेपछि समाज, परिवार र एउटा देश परिवर्तन हुन्छ। दमकलाई योग नगर घोषणा गर्ने एउटा प्रतिबद्धता बोकेर र तपाईहरूको अगाडि योग घोषणा गर्ने हाम्रो रहर थियो, छ। हामी एउटा सानो स्थानीय सरकार भएको नाताले एउटा कार्यविधि पास गर्नुपर्ने अनिवार्य बाध्यता भएको हुँदा गएको 16औं नगर सभाले दमकलाई योग नगरी घोषणा गर्ने भन्ने सैद्धान्तिक निर्णय गरेको छ।
गरौँ योग रहौँ निरोग भन्ने नाराका साथ सुरु भएको तालिम दैनिक बिहान 5 बजेदेखि 7 बजेसम्म निशुल्क रूपमा सञ्चालन हुने आयोजकले जनाएको छ। तालिमका सहभागीलाई महिला पतञ्जलि योग समिति केन्द्रीय प्रभारी पूज्य साध्वी देवादितीले सहजीकरण गर्नुहुनेछ।
अब यो जाति मत पन्थ सम्प्रदाय आफ्नो कुनै पनि शास्त्रमा लेखेको छैन। के लेखिएको छ? दया, करुणा, प्रेम, प्रीति। कसको प्रति? कसको प्रति? यो भित्ताको प्रति, यो स्तम्भको प्रति, यो फोनको प्रति, के मान्छेको प्रति, के पशु पक्षीको प्रति, जीव जन्तुको प्रति नै। त्यसको लागि दया, करुणा, प्रेम। अनि देखो, अब एउटा कुरा, आजको समयमा यस्ता धेरैजना छन् जो भगवानको नाममा विभाजन गरिरहेछन्। बोले तुम्हारा भगवान कमजोर है, पानी में डूब गया, और हमारा भगवान मजबूत है, देखो तैर रहा है। यो मान्नुहोस्। अनि म पनि यो नै मान्छु, पूज्य गुरुजीले पनि मान्नुहुन्छ, जो मान्छे भगवानको नाममा दुनियाँलाई विभाजित गरिरहेछ त्यो मान्छे राक्षस हो।
कोशी प्रदेश स्तरीय तालिममा 200 जना भन्दा बढीको सहभागिता रहेको महिला पतञ्जलि योग समिति झापाकी अध्यक्ष प्रेमकला निरौलाले जानकारी दिनुभयो।